नमस्कार, मैत्री संवादमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी अलिकति फरक विषयसँग केन्द्रित भएर कुराकानी गर्नेछौँ। केही दिन अघि मात्रै चीन र भारतबीच एक खालको सहमति भएको छ र सहमति सँगसँगै भारतले एउटा 12 बुँदे विज्ञप्ति जारी गरेपछि त्यसको 9 नम्बर बुँदालाई लिएर निकै ठुलो चर्चा र बहसको विषय बनेको छ। मुख्य गरेर नेपाली समुदायले लिपुलेख दुखेको भनेर चिन्ताहरू व्यक्त गरिरहेका छन्। आज हामी लामो समय सीमा क्षेत्रकै विज्ञको रूपमा काम गरिरहनुभएका र त्यही क्षेत्रमा विज्ञता बटुल्नुभएका व्यक्तित्व हुनुहुन्छ र उहाँ लामो समयदेखि यही क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ, बुद्धिनारायण श्रेष्ठ। उहाँसँग आज हामी यिनै विषयसँग खोतल खातल गर्ने प्रयास गर्नेछौँ र उहाँलाई आज हामीले यही विषयसँग केन्द्रित भएर कुराकानी गर्नका लागि स्टुडियोमा निमन्त्रणा गरेका छौँ। तपाईँलाई मैत्री संवादमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
मैले अघि अलिकति पृष्ठभूमिमा पनि भने, अहिले एउटा विषयले अलिकति निकै ठुलो चर्चा पाएको छ। म सिधै विषयवस्तुमा प्रवेश गरौँ भन्ने लागेको छ। केही दिन अगाडि मात्रै हाम्रा दुई ठुला छिमेकी चीन र भारतले एउटा सहमतिमा हस्ताक्षर गरेको विषय बाहिर आएको छ। चीनले एक खालको विज्ञप्ति जारी गरेको छ भने भारतले अर्कै खालको विज्ञप्ति जारी गरेको छ र त्यो भारतले गरेको 12 बुँदे विज्ञप्तिको पनि 9 नम्बर बुँदालाई लिएर अहिले धेरै चर्चा र बहस हुने गरेको छ। तपाईँ एउटा सीमा क्षेत्रको एउटा विज्ञ पनि भएको नाताले र लामो समय तपाईँको जीवनका सम्पूर्ण समय नै यही क्षेत्रमा पनि व्यतीत गर्नुभएको व्यक्तित्व पनि भएको हिसाबले यो पछिल्लो घटनाक्रमलाई कसरी निहाल्नु भएको छ? यहाँबाट सुरुवात गरौँ जस्तो लाग्यो।
हो, अब चीन र भारतले हाम्रो सम्प्रभुता भएको लिपुलेख भन्ज्याङबाट ती दुई देशले व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर एउटा स्टेटमेन्ट जारी गर्यो अस्ति मङ्गलबार। यो त नेपाललाई सरासर आघात पर्ने कुरो हो नि, किनभने लिपुलेख नेपालको सम्प्रभुताभित्र भएको हो। लिपुलेख, त्यसपछि नाभिडाङ, कालापानी, त्यसपछि आएर गुन्जी, कुटी, नाभि, लिम्पियाधुरा, यो समस्त भूभाग नेपालको हो।
हजुर।
किनभनेदेखि लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेर पुराना नक्सा दस्तावेजहरूमा लेखिएको हुनाले त्यो लिम्पियाधुराबाट निक्लेको नदीभन्दा कालीका समस्त भूभाग नेपालको, पश्चिमतर्फको भूभाग भारतको भनेपछि लिपुलेख भन्ज्याङ त त्यो लिम्पियाधुराबाट निक्लेको नदीभन्दा, काली नदीभन्दा चाहिँ पूर्वतर्फ परेको हुनाले हाम्रो सम्प्रभुता रहेको भूभागमा हामीलाई नेपाललाई पत्तै नदिकन ती दुई छिमेकीले चाहिँ एउटा स्टेटमेन्ट जारी गरे। अब यहाँ जिज्ञासा आउँछ, किन यसो गरे त? अब भारतले त नेपाललाई जहिले पनि बिर्सने भनौँ अथवा यताउता गर्ने, यस मामिलामा चिनले पनि नेपाललाई त बिर्सेछ नि त, किन हो यो? मैले विश्लेषण गर्दाखेरि चाहिँ किन होला भनेदेखि चाहिँ चीन र भारतको बिचमा व्यापार वाणिज्य यार ब्यार गर्दा लिपुलेख भन्ज्याङबाट ल्याउने लैजाने काम गरियो भनेदेखि सस्तो भाडा भरोटमा चिनको सामान इन्डियामा पुग्छ।
भारतमा जाने भयो, इन्डियामा जाने भयो।
भारतमा 1 अरब 45 करोड जनता छन्। भारतलाई यत्रो ठुलो जनसङ्ख्या भएको भारतलाई चिनको मार्केट बनाउन सकियो भनेदेखि त चिनिया सामान त बढ्ता बिक्री हुन्छ, चिनलाई राम्रो फाइदा हुन्छ, देश धनी हुन्छ भनेर अनि यो लिपुलेखबाट व्यापार वाणिज्य आदान प्रदान गर्ने भयो। अर्कोतिर हेर्नुहोस्, भारतले पनि कच्चा पदार्थ अब जस्तो फलामजन्य सामानहरू अनि चारकोलहरू भारतबाट यही लिपुलेख भएर अब चिनको साङ्घाईको इन्डस्ट्रियल स्टेटमा पठाइयो भनेदेखि छोटो बाटो हुन्छ र अनि चिनले पनि भारतबाट कच्चा पदार्थ सस्तो भाडा बढोटमा पाउँछ। यही कारणले गर्दाखेरि नेपाललाई आघात पारेर यसरी दुई देशले चाहिँ अब एउटा स्टेटमेन्ट जस्तो, एउटा भनौँ अब चाहिँ इश्तिहार जस्तो जारी गरे। यो जारी गर्नु चाहिँ हुँदैन थियो भन्ने चाहिँ मलाई लाग्छ।
यो अहिले यो पहिलो घटना मात्रै होइन, योभन्दा अगाडि पनि पटक पटक चाहिँ यस्ता खालका सम्झौताहरू, सहमतिहरू चाहिँ चीन र भारतहरूले गर्दै नै आएका थिए।
र कहिलेकाहीँ नेपाल सरकारबाट कहिलेकाहीँ त्यो खालका खबरदारी यस्तो होइन है भन्ने खालका कुराकानीहरू पनि हुने गर्थे। तर त्योभन्दा गतिलो खालको कूटनीतिक पहल नभएका कारणले गर्दाखेरि पनि पटक पटक यी छिमेकी देशहरूले हामीलाई बेवास्ता गर्दै, हामी भूगोलमा सानो होलाौँ तर स्वाभिमानमा त सानो छैनौँ नि, हाम्रो स्वाभिमानमै आघात पुग्ने गरी उनीहरूले यस्तो खालको काम गरिरहेका होलान् कि जस्तो तपाईँलाई लाग्दैन? तपाईँ त यही क्षेत्रको विज्ञ पनि हुनुहुन्छ।
हो, अब भारतको प्रधानमन्त्री चीनमा जाँदा सन् 2015 को मे 15 का दिनमा दुवै देशले लिपुलेख भन्ज्याङबाट व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर चाहिँ त्यस बेलाको सम्झौताको दफा 28मा उल्लेख भएको छ अघि।
हजुर।
अनि त्यसरी भएपछि हाम्रा त्यस बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो कोइराला, सुशील कोइराला हुनुहुन्थ्यो।
सुशील कोइराला त्यति बेला तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो।
सुशील कोइरालाले दुवै देशलाई, भारत र नेपाललाई पनि डिप्लोमेटिक नोट पठाउनु भयो।
त्यो बेला महेन्द्र पाण्डे चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
लिपुलेख त हाम्रो नेपालको सम्प्रभुता भएकोले तपाईँहरूले सोध्दै नसोधिकन, हामीलाई सहमति नलिकन किन तपाईँहरूले चाहिँ अब यो सम्झौता जस्तो गर्नुभयो भनेर चिनलाई पनि डिप्लोमेटिक नोट पठाएको, भारतलाई पनि। भारतले जवाफ कुनै हातमा दिएन। चिनले चाहिँ के भन्यो भनेदेखि चाहिँ तपाईँहरूसँग त्यस क्षेत्रको प्रमाण, कागजात, डकुमेन्ट छ भने पठाउनुहोस्, अनि हामी त्यसलाई अध्ययन गरेर यो डकुमेन्ट जेन्युन ठहरियो भनेदेखि चाहिँ त्यो दफाको लिपुलेख भन्ने शब्दलाई चाहिँ हामी संशोधन गर्छौँ, निकाल्छौँ भनेर भनियो। यसको 1.5 महिनापछि चाहिँ प्रधानमन्त्री सुशील कोइराला पदबाट च्युत हुनुभयो। अनि त्यसपछि पछि आउने प्रधानमन्त्रीले यो फलोअपै गरेन। विडम्बना, एउटा राष्ट्रियता, नेपालको राष्ट्रियताको कुरा, यो लिपुलेख को क्षेत्र भनेको त नेपालको भौगोलिक अखण्डतामा आँच पार्ने कुरा। जोसुकै प्रधानमन्त्री भए तापनि राष्ट्रियताको हिसाबले त यो कुरा उठाउँदै जानुपर्ने हो नि।
एकदमै।
अन्य प्रधानमन्त्रीहरूले फलोअप नगरेका कारणले गर्दाखेरि सन् 2015 पछि फेरि अहिले आएर सन् 2025मा पनि हेर्नु, 10 वर्षपछि आएर फेरि यही कुरा दोहोऱ्याए। हेर्नु
त्योभन्दा अगाडि पनि मैले एउटा तथ्याङ्क अनुसार चाहिँ 1991मा, 1992मा, 2005मा, 2014 र 2015मा पनि चीन र भारतले यस्ता खालका सम्झौताहरू गरेका, सहमतिहरू गरेका रहेछन्। र त्यस पछाडि अघि सरले भने जस्तै तिमीहरूले एक खालको प्रमाण दियौ भने हामी लिपुलेख उल्लेख गर्दैनौँ भनेर चाहिँ चीनले भनेको थियो भन्दै गर्दाखेरि अहिले पनि चीनले जारी गरेको विज्ञप्तिमा चाहिँ लिपुलेख चाहिँ उल्लेख गरेको छैन भन्ने खालको कुराहरू पनि अहिले चर्चामा आइरहेका छन्। यो सन्दर्भलाई चाहिँ सरले कसरी लिनुहुन्छ?
हो, होइन, दुई पक्षको बिचमा अहिले अब जोइन्ट स्टेटमेन्ट चाहिँ जारी हुँदाखेरि लिपुलेख उल्लेख भएको हुनाले चिनले लिपुलेख उल्लेख गरेको छैन भन्न चाहिँ मान्दैन है अहिले यो अस्ति मङ्गलबारको कुरा।
मान्दैन। गुड।
अब कुरा रह्यो भारतले बराबर सन् 1945 भनेको नेहरूकै पालोदेखिको त्यस क्षेत्रबाट आउने जाने गरिएको छ र यो सम्झौता पनि तत्कालीन तिब्बतसँग चाहिँ सम्झौता पनि गरिएको छ भन्ने कुरा आयो। यसमा मैले अध्ययन गरेँ, निकै अध्ययन गरेँ, निकै अध्ययन गर्दाखेरि त्यसमा के रहेछ भनेदेखि चाहिँ अब दुवै देशको सीमावर्ती जनताहरू, फ्रन्टियर भनेको छ है, फ्रन्टियर सीमावर्ती जनताहरूलाई आउन जान, तीर्थाटन, मानसरोवरमा तीर्थयाटन गर्न र अनि पेटी ट्रेड भनेको छ, सानो सानो व्यापार गर्नलाई त्यो सीमावर्ती क्षेत्रमा आउन जान हुनेछ भनेर भनेको छ।
फ्रन्टेड, हजुर।
भारतले अहिले यसैलाई टेकेर पहिलेदेखि 1945देखि छ भन्ने कुरा आयो, तर त्यसमा त के भने फ्रन्टियर सीमावर्ती क्षेत्रको जनताको लागि मात्रै भनेर भनेको छ। अनि पेटी ट्रेड, सानो सानो ट्रेड।
साना साना व्यापारहरू।
अहिले त हेर्नुहोस्, चिनको साङ्घाई इन्डस्ट्रियल स्टेटबाट पचासौँ हजार ट्रक पनि त्यहाँबाट भारतमा जान सक्ने भएन। यो त पेटी ट्रेड त भएन, सानो सानो व्यापार त भएन।
भएन।
त्यस कारणले त्यो 1945को सन्धिको उनीहरूले अपव्याख्या गरेर अहिले पनि भारतले चाहिँ भनिराखेका छन् र नेपालले पनि यसमा विरोध गरिराखेको छ। मैले पनि दुई चारवटा लेखहरू लेखेँ, त्यो चाहिँ खास गरेर सीमावर्ती जनता र साना साना व्यापारीहरूको लागि मात्रै हो, बल्क ट्रेड गर्न पाइँदैन त्यो अनुसार। अहिले त बल्क ट्रेड गरेको छ चाहिँ चीन र भारतले भन्ने कुराहरू गरिराखेको छु मैले।
यति जटिल कुराहरू हुँदै गर्दाखेरि नि, जस्तो अघि सरले भन्दै हुनुहुन्थ्यो, जहाँ सन् 2015मा एउटा कूटनीतिक नोट लेख्ने काम भयो, त्यस पछाडि लगभग लगभग सुस्त बनिरहेको अवस्थामा केपी ओली प्रधानमन्त्री भएपछि चाहिँ एउटा चुच्चे नक्सा निकाल्ने सम्मका प्रयासहरू भए। त्यस पछाडि जब केपी ओली प्रधानमन्त्री हुनुभयो अनि केही पहल, सकारात्मक पहलहरू भएको देखिन्छ। हामीले गरेको कामलाई त गरेको भन्नु पर्यो नि, होइन? अब त्यो बेला जहाँ हामीले एउटा चुचे नक्सा पनि निकालेका छौँ, हामीले प्रशासनिक राजनैतिक नक्साहरू पनि जारी गरिरहेको अवस्थामा अहिले हाम्रो नक्सामा चाहिँ चुचे नक्सा भयो, तर छिमेकीहरूले चाहिँ त्यो चुचे नक्सालाई पनि मानिरहेका छैनन्। यो अवस्थामा चाहिँ सर के भन्न चाहनुहुन्छ?
हो, पहिलेबाट भारतले सन् 2019 को नोभेम्बर 2 मा लिपुलेख, कालापानी, लिम्पियाधुरा सबै भारततर्फ पारेर नयाँ नक्सा निकाल्यो सन् 2019मा है।
अह अह
अनि त्यसपछि नेपालले वार्ता गरौँ, यो त हाम्रो भूभाग त मिचियो भनेर वार्ता गरौँ भनेर डिप्लोमेटिक नोट पठायो।
अह
अब त्यस तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो।
अह
दुईचोटि डिप्लोमेटिक नोट पठाउँदाखेरि भारतले कोरोना महामारीको व्यवस्था अवस्था छ भनेर भनियो। कोरोना जब हटिसकेपछि पनि फेरि नेपालले डिप्लोमेटिक नोट पठायो, तर भारतले चाहिँ वार्ता गर्ने चाहिँ आउँदै आएन। यसपछि विवश भएर नेपालले चुचे नक्सा, नयाँ नक्सा निकाल्यो 2077 साल जेठ 7 गतेका दिनमा।
अह
संसदबाट बहुमतले पास गरेर, राष्ट्रपतिबाट सिलमोहर लाएर, संविधान संशोधन गरेर निकाल्यो।
अह अह
यो राष्ट्रियताको निमित्त राम्रो कुरा हो। तर हाम्रो शिथिल कूटनीतिका कारणले गर्दाखेरि यो नयाँ चुचे नक्सा न त चीनलाई पठाइएछ, न त भारतलाई पठाइएछ, न त संयुक्त राष्ट्रसङ्घलाई पठाइएछ। तत्काल यो त पठाउनु पर्ने हो नि।
अह
डिप्लोमेटिक चिठी समेत लेखेर चीनलाई पनि अब तपाईँहरूले नक्साहरू बनाउँदाखेरि नेपालको नक्सा यो नयाँ नक्सा अनुसार देखाउनु होला भनेर भारतलाई पनि भन्नु पर्थ्यो। चीन भारतले नमाने पनि चीनले त मान्थ्यो होला नि।
मान्थ्यो होला।
अब यो डिप्लोमेटिकल्ली नपठाएको हुनाले, शिथिल कूटनीति हाम्रो भएको हुनाले चीनले 2 वर्ष अगाडि अघि अब ठ्याक्क 2 वर्ष अगाडि चीनको नयाँ नक्सा स्ट्यान्डर्ड म्याप अफ चाइना निकाल्यो।
अह अह अह
निकाल्दाखेरि चुचे नक्सा हालिदिएन, हेर्नुहोस्, बुच्चे नक्सा नै निकालिदियो।
उसले बुच्चे नक्सा नै निकाल्यो। हाल्यो। अँ
यो हाम्रो कूटनीतिक शिथिलताका कारणले गर्दाखेरि। अर्को कुरो, संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरस नेपाल भ्रमणमा आएका थिए।
अह अह
त्यो बेलामा हामीले नेपाल सरकारले यो नक्सा उपहारको रूपमा उनलाई संयुक्त राष्ट्रसङ्घलाई दिन सकेको भए संयुक्त राष्ट्रसङ्घ अन्तर्गत सेक्युरिटी काउन्सिल, त्यो अन्तर्गत जियो इन्फर्मेटिक्स डिभिजन भन्ने छ, विश्वको नक्साहरू सङ्कलन गरेर अध्ययन गर्नेछ, त्यहाँ पुग्थ्यो र त्यो चुचे नक्सा त अन्तर्राष्ट्रियकरण हुन्थ्यो नि।
अह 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 त्यो महासचिव आउँदाखेरि चाहिँ कसको को थियो प्रधानमन्त्री मुलुकको?
यसमा पनि नेपाल हामी चुक्यौँ। त्यो बेलामा चाहिँ केपी शर्मा ओली चाहिँ पूर्व प्रधानमन्त्री भइसक्नु भएको थियो।
अब यो अवस्थामा अहिले जुन बेलामा चाहिँ चुचे नक्सा जारी गर्नुभएको प्रधानमन्त्री केपी शर्मा ओली अहिले देशकै प्रधानमन्त्री हुनुहुन्छ र जुन बेलामा केपी ओलीलाई भारत भ्रमणको निम्तो गर्नलाई औपचारिक निम्तो आयो, त्यही बेलामा जब यता नेपालमा निम्तो दियो त्यस पछाडि अनिखेर चाहिँ यो खालको सहमति गरियो। अब सायद यही भारत भदौको अन्तिमतिर प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण र त्योभन्दा अगाडि चीन भ्रमण पनि गर्दै हुनुहुन्छ। अब यो बेलामा देशको प्रधानमन्त्री जहाँ उहाँकै पालामा चुचे नक्सा आयो, अब उहाँले चाहिँ के खालको पहल गर्नुपर्छ होला जस्तो लाग्छ हजुरलाई?
अब उहाँ चीन भ्रमणमा जाँदै हुनुहुन्छ, सङ्घाई कोअपरेसन अर्गनाइजेसनको चाहिँ बैठकमा जानुहुन्छ।
त्यहाँ भारतको प्रधानमन्त्रीसँग पनि भेट हुन्छ र चिनको राष्ट्रपतिसँग पनि।
त्यहाँ चाहिँ मेन एजेन्डामा हाल्न मिल्दैन।
अह
उहाँहरू भन्नु अब हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री र चिनको राष्ट्रपति जी जिनपिङलाई साइडलाइनमा भेट्ने भन्ने कुरा भइरहेछ।
राष्ट्रपतिसँग। अह
म चाहिँ तपाईँको सञ्चार माध्यमबाट द्वारा हाम्रो प्रधानमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने त्यो बेलामा तिनजना तपाईँहरू तिन देशको चाहिँ तिन प्रमुखहरू भेट्दाखेरि कार्यक्रम भेट्दाखेरि हामीले हाम्रो नेपालतर्फबाट प्रधानमन्त्रीज्यूले एउटा प्रस्ताव राख्नुपर्छ।
कार्यकारी प्रमुख।
त्यो प्रस्ताव के हो भनेदेखि चाहिँ सन् 1961-62 मा नेपाल र चीनको सीमाङ्कन भयो। सीमाङ्कन हुँदाखेरि पश्चिममा पनि त्रिदेशीय बिन्दु ट्राइजङ्सन भनेको 0 नम्बरको पिलर गाडिएको छैन।
अह
पूर्वतर्फ पनि 0 नम्बरको पिलर गाडिएको छैन।
अह
त्यो पूर्वतर्फ 0 नम्बरको पिलर गाडिनु चाहिँ हाम्रो ताप्लेजुङ, भारतको सिक्किम, चिनको तिब्बत जहाँ भेट हुन्छ झिनसाङ चुरी भन्ने ठाउँमा भेट हुन्छ, त्यहाँ त्रिदेशीय बिन्दु गाड्नुपर्छ। र त्यहाँ अब चीन त्यहाँ जोडी
अह नेपाल, भारत र चीनको सीमा, त्रिदेशीय सीमा।
तिन देशी जोडिएको छ, त्रिदेशीय बिन्दु गाड्नुपर्छ।
हजुर।
पश्चिमतर्फ पनि हेर्नुहोस्, नेपाल र चीन सीमाङ्कन गर्दाखेरि टिङ्कर भन्ज्याङमा पिलर नम्बर 1 भनेर टिङ्कर भन्ज्याङमा स्थापित गरेको छ, तर त्यो 0 नम्बरको त्रिदेशीय बिन्दु गाडिएको छैन अहिलेसम्म पनि।
शून्य पिल्लर छैन त्यहाँ, छैन।
त्यो 0 नम्बरको त्रिदेशीय बिन्दु लिम्पियाधुरामा तिनै देश मिलिएर लिम्पियाधुरामा गाडियो भने त समस्या समाधान त हुन्छ नि। यो पहल हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ भन्नुपर्छ, दबाब सिर्जना गर्नुपर्छ। र यसरी नेपालको दुई तर्फ पूर्व र पश्चिमको त्रिदेशीय बिन्दु तिनै देश मिलेर खडा गरौँ भनेर प्रपोज गर्नुपर्छ र यसमा उच्चस्तरीय तिनै देशको मिलेर एउटा उच्चस्तरीय समिति बन्नुपर्छ र यसले काम गर्नुपर्छ। काम गर्दा 1 वर्षमा नसकिएला, 2 वर्षमा नसकिएला, 3 वर्षमा नसकिएला, तर सुरुवात भएर समाधान त हुन्छ नि।
तर सुरुवाती त हुन्छ नि। हजुर।
अब यहाँ मैले के सम्झेँ भने नेपाल र चीनको बिचमा सीमाङ्कन गरेर टिङ्कर भन्ज्याङमा 1 नम्बर पिलर गाडिसकेपछि चीनले नेपाललाई भन्यो, भारतलाई प्रतिनिधिलाई बोलाउनुहोस्, अब यहाँ ट्राइजङ्सन त्रिदेशीय बिन्दु गाड्नु छ, तपाईँहरूले लेख्नुहोस् है चिठी भनेर चीनले नेपाललाई भन्यो। चीनले डाइरेक्ट भारतलाई भने लेख्न चाहिँ सकेन, किनभने त्यो बेलामा भारत र चीनको बिचमा सीमा युद्ध भएर भारत हारेको आलो घाउ थियो र त्यस कारणले चीनले भन्यो भने भारत नआउला भनेर अनि नेपाललाई भन्यो, नेपालले विधिवत चिठी पठायो, भारतीय प्रतिनिधि आएन। नआएको हुनाले त्यहाँ त्रिदेशीय बिन्दु स्थापना हुन सकेन। त्यो बेलामा भारतीय प्रतिनिधि आइदिएको भए त्रिदेशीय बिन्दु गाडिन्थ्यो, चाहे त्यो कालापानीमा गाडियो, चाहे लिम्पियाधुरा जता गाडिए पनि मुद्दा त छिनाफाना हुन्थ्यो नि त।
एकदम एकदम हो नि।
यो प्रसङ्ग पनि भएको हुनाले हाम्रो प्रधानमन्त्रीज्यूले अब त्रिदेशीय बिन्दु गाड्नलाई पहल गर्नुभयो भने उहाँको नाम, हाम्रो प्रधानमन्त्रीको नाम ठुलो हुन्छ भन्ने कुरा गर्छु। र अर्को कुरा मलाई के भन्नु मन लाग्यो भने अब यो लिपुलेख, कालापानी, लिम्पियाधुरा इत्यादिको कुरा आएको छ।
हजुर।
अब यस सम्बन्धमा नेपालसँग के के प्रमाण होला, भारतसँग के के प्रमाण होला?
हो, यी प्रमाणहरू त सबैभन्दा ठुलो त प्रमाण बोल्ने भयो।
हो, प्रमाण अनुसार हुने हो।
हो,
जसले पनि जहाँ पनि अब तिनै देशको चाहिँ प्रतिनिधि बस्यो भने पनि डकुमेन्ट त हेर्छ नि, अब डकुमेन्ट।
एभिडेन्स त चाहियो नि त, डकुमेन्ट चाहिन्छ।
यस सम्बन्धमा नेपालको पक्षमा भएको डकुमेन्टहरू सबभन्दा पहिलेबाट नक्साको कुरा आयो। हेर्नुहोस् है, नक्सा छ सन् 1819मा बनाइएको नक्सा, 1821, 1827, 1856मा बनेका ब्रिटिस सर्वे अफ इन्डियाले बनाएको नक्सा छ, इस्ट इन्डिया कम्पनीको सर्वेयरले बनाएको।
इस्ट इन्डिया कम्पनी। हजुर हजुर।
अनि हेर्नु 1905को नक्सा छ चिनमा बनाएको, 1905को सियान डाइनेस्टी भनेर त्यहाँ लेखेको छ है। यी नक्साहरूमा लिम्पियाधुराबाट निक्लिएको नदीलाई राम्रोसँग काली KALEE लेखेको छ।
ए हजुर।
चिनिया नक्सामा पनि चिनिया भाषामा काली लेखिएको रहेछ, मैले एकजनालाई पढ्न लगाएँ। अनि नेपाल लेखेको छ, नेपालतिर ठुल्ठुलो अक्षरले चिनचाडा अक्षर गरेर नेपाल भनेर लेखेको रहेछ। यो प्रमाण त हामीसँग छ नि, एउटा यो प्रमाण भयो कि।
छ एकदम।
दोस्रो प्रमाण चाहिँ के भने सुगौली सन्धि भयो 4 मार्च 1816मा। अनि यो अब गुन्जी कुटी चाहिँ यो ब्यास क्षेत्रको जनताले मालपोत, आफ्नो जग्गाको मालपोततिरलाई पिथौरागढतिर गएछन्। गएपछि त्यहाँको ब्रिटिस गभर्मेन्टले भन्यो यो तपाईँहरूले भोग गरेको जग्गा त नेपालमा परेको हुनाले नेपालमा चाहिँ तिर्नुहोस्, वंशा नेपालका भारदार वंशालाई सम्पर्क गरेर उतै तिर्नुहोस् भनेर लेखेको चिठी छ। त्यो चिठी चाहिँ ब्रिटिस इन्डियाको एक्टिङ चिफ सेक्रेटरी जे आजमले लेखेको चाहिँ 4 फेब्रुअरी 1817मा लेखेको चिठी छ। यो प्रमाण ठोस प्रमाण छ यो, हेर्नुहोस् त।
एकदम ठोस प्रमाणहरू हामीसँग छन्।
तेस्रो कुरो चाहिँ के हो भनेदेखि त्यो जग्गाको मालपोत नेपालबाट बुझेको छ गुन्जी कुटीको हो कि नेपाल, यो नेपालमा बुझेको मालपोतको प्रमाण चाहिँ अध्येता ऋषिराज लुम्सालीले बैतडीको मालपोत कार्यालयमा गएर खोज तलास गरेर पुराना कागजहरू कपडामा बनेको झुन्डाइराखेको कपडामा इत्यादि हेर्दाखेरि चाहिँ सम्वत 1997 मङ्सिर 27 गतेको एउटा डकुमेन्ट भेट्टाउनु भयो।
1997 97 भनेपछि अहिलेको झन्डै 85 वर्ष अगाडि।
सम्वत 1997 मङ्सिर 27, अब 1941 AD पर्छ कि।
हजुर।
त्यहाँ चाहिँ त्यहाँका गुन्जीका मान्छेको बाबु चाहिँ मरेर छोरोलाई अंशबन्डा गरेर जग्गा दिँदाखेरि चाहिँ तिरो किटान गरिएको त्यो प्रमाण पनि भेट्टाइएको छ। हेर्नुहोस् हाम्रो अर्को अब चौथो कुरा गरौँ भनेदेखि चाहिँ 2015 सालमा जनगणना गरेको थियो। वरिष्ठ पत्रकार भैरव रिसाल, उहाँले गराउनु भएको थियो जनगणना, अहिले स्वर्गीय हुनुभयो।
भैरव रिसाल अहिले स्वर्गीय हुनुभयो उहाँ।
उहाँले बराबर भन्नुभएको छ कि अब मैले त्यो गुन्जी कुटी नाभी नाभीडाङको कालापानी, त्यस बेलामा तुलसी न्युर्याङ भन्थ्यो अरे उहाँको भनाइअनुसार, कालापानीलाई तुलसी न्युर्याङ, मैले जनगणना गराएको हुँ त्यो क्षेत्रको, म जिउँदैछु भनेर धेरैचोटि सञ्चार माध्यममा, यो पनि एउटा प्रमाणको कुरा भयो नि त।
तुलसी उहाँले भन्नुभएको छ। उहाँका आवाजहरू र लिखितहरू पनि भेटिन्छन् अहिले पनि।
अब हो, अब अर्को पाँचौँ कुरा चाहिँ के भनेदेखि 2015 सालमा हाम्रो अब आम निर्वाचन भयो, पहिलोपटक होइन निर्वाचन भयो।
हो हो।
अब निर्वाचन हुँदाखेरि त्यो गुन्जी कुटीको मान्छेहरूको भोटर लिस्ट नेपालमा छ, नेपालमा थियो।
त्यति बेलाको 2015 सालको।
2015 सालको आम निर्वाचन 2015 सालको फागुन चैतमा चाहिँ निर्वाचन भयो।
अह अह
16 सालको वैशाखमा नयाँ मन्त्रीमण्डल बन्यो, विश्वेश्वर प्रसाद कोइरालाको अध्यक्षतामा, प्रधानमन्त्रीत्वमा है।
अह अह
त्यो बेलामा त्यस क्षेत्रको गुन्जी कुटी नापीको मान्छेहरूले नेपालको चुनावको भोटर लिस्ट छ भनेपछि त उनीहरू त नेपाल, त्यो उनीहरू नेपाली भएपछि त त्यो क्षेत्र पनि नेपालको हो भन्ने कुरा त रहन्छ नि त।
हो हो।
अर्को छैटौँ प्रमाण के छ भनेदेखि चाहिँ नेहरूले राजा महेन्द्रलाई लेखेको चिठी कालापानीमा हामीलाई बस्न दिनुहोस् भनेर चिठी लेखेको रहेछ नेहरूले महेन्द्रलाई।
अह त अह
यो कुरा महेन्द्रको पालोमा गृहमन्त्री हुनुभएको विश्वबन्धु थापाले सञ्चार माध्यममा धेरै टिभीमा भन्नुभएको छ।
अह अह
उहाँले विश्वबन्धुले के भन्नुभयो भने मन्त्रीमण्डलको बैठक बस्ने र अन्तिम अन्तिम हुने बेलामा महाराज धीराजले हुकुम भयो, नेहरूले मलाई एउटा चिठी लेखेको छ कालापानीमा हाम्रो भारतीय फौज बस्न दिनुहोस् भनेर।
अह अह
अब यस सम्बन्धमा हामी केही पनि जवाफ नदिउँ, जवाफ दिँदाखेरि हामी एउटा जवाफ दियो भने चिन रिसाउला, जवाफ दिएन भने के होला भनेर हामी चुप लागेर बसौँ भनेर भनेको चिठी रहेछ।
अह अह
त्यो चिठी मैले भने अब पछि मैले ब्रिफ गर्दाखेरि अब परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो, सचिव शङ्करदास बैरागी हुनुहुन्थ्यो परराष्ट्र सचिव।
अह शङ्करदास बैरागी हजुर।
उहाँहरूलाई मैले ब्रिफिङ गर्दाखेरि मैले भने यो विश्वबन्धु थापाले भर्खरै 2-4 दिन अगाडि नै यसरी भन्नुभएको छ, त्यो नेहरूले महेन्द्रलाई लेखेको चिठी तपाईँहरू पानी मुनि गएर पनि यो पत्ता लगाउनु पर्यो हो, चाहे त्यो नारायणजीको रेड बक्समा छ कि अहिले हिजो आज अब नागार्जुनको रेड बक्समा छ कि अब शाही नेपाली तत्कालीन शाही नेपाली जङ्गी अड्डा भद्रकालीको रेड बक्समा छ कि खोज्नु पर्यो।
अह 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 नेपाली सेना छ कि
त्यो खोजेर पत्ता लाग्यो भनेदेखि त भूमि हाम्रो भूमि हो भन्ने त ठुलो डकुमेन्ट हुन्छ भनेको थिएँ।
एकदमै।
यो पनि केही कारवाही भएको छैन।
अँ अह
अर्को सातौँ प्रमाण के छ भने नेपालका लागि चिनिया राजदूत मिस्टर जेड जु
अह
योङले, हेर्नुहोस् यहाँ काठमाडौँमा रिपोर्टर्स क्लबमा भन्नुभएको छ, 2056 साल भदौ 18 गतेका दिन रिपोर्टर्स क्लबमा भन्नुभएको छ। उहाँले के भन्नुभयो चिनिया राजदूतले भने सन् 1961-62मा नेपाल र चिनको बिचमा सीमाङ्कन भएको थियो।
अह
त्यो बेलामा कालापानी नेपालकै परेको थियो। यद्यपि त्यस समयमा पुरानो नक्सा दस्तावेजलाई बेवास्ता गरिएको हुनाले नेपालको पश्चिमी सिमाना लिम्पियाद्वारा पुग्न सकेन उहाँले भन्नुभएको छ, रेकर्डेड छ।
अह अँ अँ रेकर्डेड।
मैले मेरो किताबमा पनि यो तिथिमिति हालेको छु हो कि अब नेपालको सिमाना भन्नेमा।
अह अह हजुर।
यस्तो प्रमाण यो राजदूतले भनेपछि त त्यो राष्ट्रले भनेको हो नि त।
हो
राजदूत भनेको सर्वाधिकार सम्पन्न व्यक्ति, प्लेनिपोटेन्सियरी हो त्यो देशको।
व्यक्ति भयो एकदमै। हो
यस्तो प्रमाण हामीसँग 6-7वटा प्रमाण छ। यसरी हुँदा हुँदै पनि हामीले बोल्न नसक्नु हाम्रो निरीहता नै हो, प्रमाण हामीसँग छ है।
अह
तर भारतले चाहिँ हेर्नुहोस् अब गर्दाखेरि अहिले पहिले भारतले कालापानी विवादित, कालापानी विवादित भन्थ्यो, हिजो आज त कालापानी क्षेत्र भारतकै हो भनिसक्यो, विवादित भन्दैन हिजो आज हाम्रो भनेर भनिसक्यो।
अह अँ विवादित भन्दा माथि उठेर उसले हाम्रो भनेर दाबी गर्न थाल्यो। अह
त्यस कारणले गर्दाखेरि अनि वार्तामा नआएको के कारणले होला, मेरो विश्लेषणमा चाहिँ त्यो जमिन हामीले भोग गरेकै छौँ, सडक बनाएकै छौँ लिपुलेख भन्ज्याङसँग, किन कुराकानी गर्ने भनेर त्यो व्यवस्था गरेको हो।
अह बनाएको। अह
तर नेपालले बुद्धिमत्तापूर्ण तरिकाले कूटनीतिक पहलले वार्तामा ल्याउन सक्नुपर्छ भन्ने मलाई लाग्छ।
अह
अघि
अब अहिले नि जनताहरूले चाहिँ जस्तो धेरैवटा सरकारहरू फेरि, धेरैवटा प्रधानमन्त्रीहरू आए, परराष्ट्र मन्त्रीहरू दर्जनौँ भए, यो हामीले कालखण्डलाई फ्ल्यासब्याकमा गएर हेर्ने हो भने, हामी पछाडि फर्केर हेर्ने हो भनेदेखि तर समस्याहरू जिउका तिउ छन्। लिपुलेख जहिले पनि त्यो घाउ अहिले नेपालीहरूका माझमा बल्झिरहन्छ, पटक पटक बल्झिरहन्छ। अब चाहिँ अहिलेका हाम्रा यो नेतृत्वले, हाम्रो यो सरकारले हामी नेपाली जनतालाई हामी लिपुलेख हाम्रो हो भन्ने खालको चाहिँ ढुक्कको साथ भन्ने वातावरण बनाउनका लागि अघि पनि मैले भने हामी भूगोलमा सानो छौँ तर स्वाभिमानमा ठुलो छौँ। यसका लागि चाहिँ अघि पनि केही कुराहरू त भन्नुभएको छ, तर पनि अझै हामीले के चाहिँ गर्नुपर्छ होला जनताको तर्फबाट, राज्यको तर्फबाट र तपाईँहरू जस्तो विज्ञको तर्फबाट के गर्नुपर्छ होला जस्तो लाग्छ?
राम्रो प्रश्न गर्नुभयो यो हो कि, किनभने मैले भनिराखेको छु र अझै पनि भन्छु, हाम्रो छिमेकी देशसँग सीमा सम्बन्धमा पौठा जोडी खोलेर होइन, लडाइँ गरेर होइन, वार्ताद्वारा समाधान गर्नुपर्छ। भारतलाई वार्ताको टेबलमा ल्याउनुपर्छ। अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार कुनै पनि दुईटा तेस्रो देशको बिचमा सीमा सम्बन्धमा समस्या भयो भने समस्या निराकरण गर्ने उपायहरूमा भनेर भनेको छ। पहिलो डायलग भनेको छ, दोस्रो डिस्कसन, छलफल, त्यसपछि आएर नेगोसिएसन।
डायलग, संवाद हुनु पर्यो, छलफल हुनु पर्यो, भनेको चाहिँ सौदाबात भनौँ न, नेगोसिएट गर्ने,
नेगोसिएसन भनेको सौदा वार्ता, नेगोसिएट गर्ने, तिमीले यसो भन्यौ भने म यसो भन्छु, तिमीले त्यो खोज्यौ भने म यो खोज्छु, अनि त्यसपछि आएर कम्प्रोमाइज गर्ने, अन्डरस्ट्यान्डिङ गर्ने, अनि अर्को चाहिँ के छ भने ट्रस्ट इच अदर, एक देशले अर्को देशलाई विश्वास गर्नुपर्छ।
बस एकले अर्कालाई
त्यसकारण वार्ताद्वारा समाधान गरौँ भन्ने भयो भने यो समाधान एकदम हुन्छ। यसको निमित्त हाम्रो जमिन मिचिएको हुनाले नेपालले पहल गर्नुपर्छ, नेपालले सुरुवात गर्नुपर्छ।
एकदम ओहो, जसको घरमा चोरी भएको छ त्यसैले त उजुर बाजुर गर्नु पर्यो नि, हैन?
अन्तर्राष्ट्रिय जगतकोबाट हो प्रेसर डालेर, प्रेसर दबाब सिर्जना गरेर भए पनि चाहिँ अब समाधान गर्नुपर्छ। तर के गर्ने, कसरी समाधान गर्ने भनेपछि अन्तर्राष्ट्रिय दबाब सिर्जना गरेर चाहिँ वार्तामै ल्याउनुपर्छ। हाम्रो प्रधानमन्त्रीले जस्तो भनौँ अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि सीमा समस्या समाधान गर्ने संयन्त्र बनेको थियो, त्यो मैले भने कि भनेन, भनेको छैन होइन। त्यो सन् 2014 को अगस्तमा भनेको नेपालमा साउने सोमबार परेर पशुपतिनाथको दर्शन गर्न आएका थिए मोदी। त्यो बेलामा नेपाल र भारतको सीमा समस्या समाधान गर्नलाई चारवटा संयन्त्र बनेको थियो।
मोदी,
बोर्डर वर्किङ ग्रुप नाफीको महानिर्देशकहरूको नेतृत्वमा, त्यसको मुनतिर नाफीको उपमहानिर्देशक, भारतको सर्वे अफ इन्डियाको deputy surveyor general, survey official committee बनेको थियो दुईवटा। नेपालको सिडिओ र भारतको डिस्ट्रिक्ट मेजिस्ट्रेटको लिडरसिपमा फिल्ड सर्वे टिम बनेको थियो। अनि चौथो चाहिँ दुवै देशको परराष्ट्र सचिवहरूले सुस्ता र कालापानीको सीमा समस्या सम्बन्धमा अध्ययन गरेर तल्लो तहबाट प्राविधिक जानकारी लिएर प्रतिवेदन बनाएर आफ्नो देशको सरकारलाई प्रस्तुत गर्ने। मोदी आउँदाखेरि यो कुरा भएको थियो। हाम्रो प्रधानमन्त्रीले अब भारत भ्रमण जाँदाखेरि यो कुरा भन्नु पर्यो नि त, तपाईँ नै पहिलोपटक प्रधानमन्त्रीको रूपमा नेपाल आउँदा यो संयन्त्र बनेको, यसलाई बिउताउँ न। दुईटा देशको परराष्ट्र सचिवहरूको बिचको संयन्त्र बिउताइयो भने सुस्ता र कालापानीको समाधान गर्ने कुरा त निक्लन्छ नि, केही समय लाग्ला होइन। तर त्यो जुन समिति 2014 बन्यो, 11 वर्ष अगाडि, त्यो परराष्ट्र सचिवको संयन्त्रले सिन्को भाँचेको छैन, कामै सुरु गरेको छैन। हाम्रो प्रधानमन्त्रीले काम सुरु गराउनु पर्यो। जसरी चीनसँग चाहिँ दुईतिर त्रिदेशीय बिन्दु खडा गर्नु पर्यो भनेर हामीले प्रस्ताव राख्नुपर्छ हाम्रो प्रधानमन्त्रीले भने जस्तै यो परराष्ट्र सचिवहरूको संयन्त्रलाई बिउताएर काम अगाडि बढाउनुपर्छ। काम अगाडि बढाएपछि केही समय लाग्ला नि त, केही समय लागेपछि त अब चाहिँ हो समस्या त हो, समस्या त समाधान हुन्छ नि।
तर आशा त जाग्छ नि त, आशाको दियो त बल्छ नि।
जस्तो भनौँ यो डायलग कुरा आयो भने मैले पहिले भने नि डायलग, डिस्कसन, नेगोसिएसनको, नेगोसिएसनमा सौदा वार्ताको कुरा आउँदाखेरि अब भारतले भन्यो भने हामीले त्यो भोग गरिराखेका छौँ, तपाईँले छोडिदिनुहोस् तपाईँहरूले भनेर भन्यो भने नेपालले के भन्ने त? होइन हामी छोड्दैनौँ भन्ने नीति हाम्रो लिने कि एउटा अन्तर्राष्ट्रिय सिद्धान्त छ स्वापिङ अफ ल्यान्ड, जग्गा सट्टा पट्टा गर्ने हो। केही जग्गा छिमेकीलाई दिने, छिमेकीको केही जग्गा लिने,
लिने, त्यो अन्तर्राष्ट्रिय चलनहरू पनि छन्।
चलन पनि स्वापिङ अफ ल्यान्ड भन्छ, जग्गा सट्टापट्टा गर्ने।
एकचोटि चर्चा पनि उठेको थियो यहाँ बङ्गलादेशको कहाँको अलिकति भूभाग चाहिँ अनिखेर नेपाललाई दिएर उताको गर्ने भन्ने चर्चा पनि चलेको थियो।
हो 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 हो। अब मैले यो किन ल्याएको भने भारतको प्रधानमन्त्री नरेन्द्र मोदी बङ्गलादेश जाँदाखेरि त्यसमा बेलामा शेख हसिना नै प्रधानमन्त्री हुनुहुन्थ्यो होला अघि, त्यो बेलामा चाहिँ जमिन सट्टापट्टा गरे दुई देशले, भारत र बङ्गलादेशले।
अह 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 अह
भारतले 111वटा इन्क्लेभको जग्गा बङ्गलादेशलाई दियो, बङ्गलादेशले 51वटा इन्क्लेभको जग्गा भारतलाई दियो र अनि सीमा समस्या समाधान भयो।
अह टापुहरू। अह अह
हेर्नुहोस् अब यस्तो भएको हुनाले यो बङ्गलादेशी मोडेल भन्छ।
ओहो अह अह
यही मोडेलमा नेपाललाई पनि समाधान, नेपालमा पनि यो लिपुलेख लिम्पियाधुराको कुरा समाधान गर्न सकिन्छ कि, यो एउटा स्कुल
भनेर फुलबारी काँकरभिट्टाको फुलबारी नागाको विषयसँग पनि कुराहरू उठेको थियो होइन?
हो। अब कालापानीको जुन भाग, लिपुलेखहरूको भाग 372 वर्ग किलोमिटर छ, त्यसको दोबर जमिन चाहिँ हामीले अब झापाको काँकडभिट्टाभन्दा पूर्वतर्फ बङ्गलादेशसम्म छुनेको भाग हामीले दोबर पायौँ भने हामीले भोग नगरेको गर्न नसकेको जग्गा त यता त भोग गर्छौँ।
अँ अँ अह अह
नेपालको सिमाना बङ्गलादेशसँग जोडिन्छ अनि बङ्गलादेशको बन्दरगाहबाट सामानहरू सस्तोमा ल्याउन सकिन्छ होइन।
अह अह अह
अहिले अब भारतको भिसाकापत्तम र हल्दिया बन्दरगाहबाट ल्याइएको छ, नेपाली व्यापारीहरूको सामान कति डिमरेज तिर्नु परिरहेछ समयमा नउतारिदिँदाखेरि, समयमा अनलोड लोड नहुँदाखेरि।
अह एकदम एकदम। हो हो
अघि यो समस्या पनि समाधान भएर नेपालको व्यापार वाणिज्य पनि बढ्न सक्ने हुन्छ नि त। यो एउटा स्कुल अफ थट, यो एउटा स्कुल अफ थट हो है।
हो यो चाहिँ नेगोसिएसनको चरणमा रह्यो। हजुर हो।
अर्को स्कुल अफ थट के भन्छन् भने हुँदैन, एक इन्ची जमिन पनि दिनु हुँदैन, एक इन्ची जमिन पनि लिनु हुँदैन, रगतको खोलो बगाउनु परेपछि बगाउनु पर्छ।
अँ
यो चाहिँ म मान्दिनँ है। त्यो सिद्धान्त त एउटा छ, स्कुल अफ थट हो।
अँ अह
हिजो आज रगतको खोलो बगाएर दुई छिमेकीहरू बस्ने जमाना छैन। हेर्नुहोस् अब अघि जस्तो अहिले एक्जाम्पल युक्रेन र रुसको बिचमा युद्ध भयो, अन्तिममा त्यो युद्ध एउटा देशले जित्ला होइन, अब रुस र युक्रेन के अरे मध्येमा जित्ला, तर हानि त भयो नि, जनता त मर्ने भयो नि।
अह हामीले देखेकै छौँ। हानि त भयो, मरे नि।
त्यस कारणले गर्दाखेरि पौठा जोडी
युद्धको बाटो होइन, युद्धको बाटो होइन, समाधानको बाटो खोज्नुपर्छ भन्ने।
हो हो साथीहरू, कुनै साथीहरू रगतको खोलो बगाउनु पनि बगाउनु पर्छ, एक इन्ची भूमि छोड्नु हुँदैन भन्छ। ए बाबा, हामीले 65-66 वर्ष भइसक्यो भोग गर्न सकेका छैनौँ। अब यत्तिकै कचल्टिएर मुद्दा छ, कालापानीको मुद्दा छ भनेर हामी अँध्यारो मुख लाएर कालापानी भारतले छोडेन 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 भन्ने कि के गर्ने? यो एउटा मैले छलफल हाम्रो नेपाली समाजमा छलफलको निमित्त एउटा पस्किएको छु तपाईँको सञ्चार माध्यमद्वारा। अघि
अहिले जुन यो लिपुलेखकै विषयलाई लिएर चाहिँ कतिपय राजनैतिक दलहरूले एउटा राजनीतिको रोटी सेक्नका लागि देशमा प्रधानमन्त्री केपी ओली छन्, त्यसकारणले यो केपी ओलीको घर मिचिन आँटेको हो भन्ने ढङ्गले पनि अब यो त केपी ओली प्रधानमन्त्री भएपछि विषय उसको मात्रै हो भन्ने खालका कुराहरू पनि देखिन्छन्। र तर अहिले यो सन्दर्भमा चाहिँ सबै राजनीतिक दलहरू एकै ठाउँमा आएर यो कसैको प्रचण्डको घर अथवा माओवादीको घर, काङ्ग्रेसको घर, एमालेको घर मिचिन लागेको होइन, यो देश लुटिने अथवा देशलाई नै घाटा पर्ने अवस्थामा चाहिँ सबै राजनीतिक दलहरू एकै ठाउँमा आएर यो समस्याको समाधानका लागि त एकजुट हुनुपर्छ होला जस्तो त लाग्छ होला तपाईँलाई। उहाँहरू यी राजनीतिक दलहरूलाई आफ्नै राजनीतिको रोटी सेकिरहेका राजनीतिक दलहरूलाई चाहिँ के भन्नुहुन्छ?
हो, यो चाहिँ यो लिपुलेख कालापानी लिम्पियाधुराको कुरा चाहिँ भौगोलिक अखण्डता, टेरिटोरियल इन्टिग्रिटीको कुरा हो।
एकदमै हो।
यो भौगोलिक अखण्डताको कुरामा सबै पार्टी एकजुट हुनुपर्छ। हेर्नुहोस् अब, किनभने यो भौगोलिक अखण्डताबाट चाहिँ कालापानीको भाग अहिले मिचेर चाहिँ भारतले लग्यो भने, अब अर्को तर्फ भनौँ अब सुस्ताको भाग लग्यो भने, सन्दकपुरको भाग लग्यो भनेदेखि अघि अब लग्यो भनेदेखि त नेपालको क्षेत्रफल त सिकुडिँदै आउँछ।
लग्यो भने
नेपालको क्षेत्रफल 1,47,819 वर्ग किलोमिटर, साबिकमा 1,47,181 वर्ग किलोमिटर थियो। चुच्चे नक्सा, नयाँ नक्साको चाहिँ क्षेत्रफल जोड्दा मैले 1,47,819 वर्ग किलोमिटर भनेको छु। त्यसमध्येमा 10,000 वर्ग किलोमिटर भूभाग सङ्कुचन भयो भने त्यो 10,000 वर्ग किलोमिटरभित्र बस्ने नेपाली जनता 5,000 जनता त विदेशी जनतामा हुनुपर्छ।
विदेशी जनता हो।
यसै गरी नेपालको आधी क्षेत्रफल चाहिँ हुँदै गयो भने नेपालको 3 करोड जनता मध्येमा 1.5 करोड जनता त विदेशी नागरिक हुन पुगे।
एकदम एकदम एकदम।
अनि नेपालको सिमाना सङ्कुचन हुँदै हुँदै एक दिन नेपालको नामै विश्व मानचित्रबाट, ग्लोबबाट नै हट्न सक्छ।
कोल्याप्स हुन पनि सक्यो।
त्यस कारणले केही भूमि, कति पनि भूमि मिच्न दिनु हुँदैन। यो टेरिटोरियल इन्टिग्रिटीमा सबै पार्टीका नेताहरू एक हुनुपर्छ। अहिले आवाज पनि आएको छ, तपाईँले भन्नुभयो, यो धेरै राम्रो कुरा हो। यही कुरालाई मनन गरेर समाधानको बाटोतिर लाग्नुपर्छ। पोलिटिकल पार्टीहरू, नेताहरूले पनि अब चाहिँ समस्या उल्झाउने मात्रै होइन, समाधानको उपाय के छ उहाँले भन्नुपर्छ।
हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले दुई छिमेकी मुलुकको भ्रमण गर्दै हुनुहुन्छ, चीन र भारतको। सायद त्योभन्दा अगाडि तपाईँ एउटा सीमा विज्ञको हिसाबले पनि एकचोटि बोलाएर तपाईँलाई सायद सोध्नु पनि हुन्छ होला, के गरौँ बुद्धिनारायणजी, म यसरी भारत भ्रमणमा, चीन भ्रमणमा जाँदैछु, यी सीमाका विषयहरूलाई, समस्याहरूलाई सुल्झाउने उपाय के हुन् भनेर सायद उहाँले सोध्नु पनि हुन्छ होला। यदि उहाँले तपाईँलाई बोलाएर सोध्नु भएन भने प्रधानमन्त्रीज्यूलाई तपाईँले दिने सुझाव चाहिँ के छ? बुँदागत रूपमा बोलाउनु भएन भनेदेखि।
बोलाउनु भएन भने होइन, भएन भने dialogue, discussion, negotiation, compromise, understanding, trust each अदरको अन्तर्राष्ट्रिय सिद्धान्त अपनाउनु पर्छ। र जुन दुई देशको परराष्ट्र सचिवको बिचमा सुस्ता र कालापानीको अध्ययन गरेर चाहिँ प्रतिवेदन तयार गर्ने भन्ने छ, त्यो कुरामा प्रधानमन्त्रीज्यूले जोड दिनुपर्छ आफ्नो भारतीय समकक्षीसँग र एउटा उच्च स्तरीय समिति बनाएर काम सुरु गर्नुपर्छ भन्ने म मेरो सल्लाह दिन्छु। उहाँले बोलाउनु भयो भनेदेखि है,
अघि तपाईँले त्रिदेशीय बिन्दुको पनि कुरा गर्नुभएको थियो।
तपाईँले सम्झाउनु भयो, त्रिदेशीय बिन्दु पनि को कुरा पनि हाम्रो प्रधानमन्त्रीज्यूले राख्न सक्नुपर्छ। यसरी भनौँ, एउटा त्रिदेशीय बिन्दु राखेर समाधान गर्ने, दोस्रो भनौँ अब बङ्गलादेशी मोडेलको कुराहरू गरेर गर्ने, तेस्रो चाहिँ परराष्ट्र सचिवहरूको बिचमा जुन अध्ययन गर्ने छ, अध्ययन गर्ने संयन्त्रलाई बिउताएर अनि होमवर्क गरेर काम गराउने। यो तिनवटा तपाईँले कस्तो सम्झाउनु हो मलाई, यो तिनवटा बुँदा चाहिँ प्रधानमन्त्रीज्यूले गर्नुभयो भने समाधानको उपाय निक्लन्छ भनेर म सल्लाह प्रदान गर्छु। सल्लाह दिने मेरो दिमागले बुद्धिले भेटेसम्म दिने हो, अनि सल्लाह मान्ने नमान्ने उहाँको कुरो हो।
अहिले हजुर कति वर्ष हुनुभयो?
म चाहिँ अब नढाँटिकन भनौँ भने 84 पुगेर 85मा हिँडिराखेको छु।
85को वयमा पनि अहिले पनि तपाईँले जुन खालका खोज, अध्ययन, अनुसन्धान गरिरहनु भएको छ र यसरी हामीले पनि आज जुन सीमाका विषयहरू उठे, यो बेलामा तपाईँलाई यो स्टुडियोमा बोलाएर यहाँसम्म तपाईँलाई दुःख दिएर यी विषयसँग अलिकति खोतल खातल गर्ने प्रयासहरू गऱ्यौँ। तपाईँको जीवनभरि यो तपाईँको ऊर्जा रहन्जेलसम्म अझ तपाईँ 100 वर्षभन्दा पनि बढी बाँच्नुहोस् र 100 वर्षभन्दा बढी बाँच्दाखेरि पनि तपाईँको सधैँ लगनशीलता यही विषयमा लागिरहोस् भन्ने पनि म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आउनुभयो, समय दिनुभयो, महत्त्वपूर्ण समयको लागि अन्तिमलाई धेरै धेरै धन्यवाद।
तपाईँले शुभेच्छा मलाई व्यक्त गर्नुभयो, यसको निमित्त धेरै धन्यवाद। म बच्चामा पहाडमा जन्मेर पहाडको चिसो हावापानी ओखलढुङ्गामा जन्मेको हुनाले गर्दाखेरि त्यो बेलाको कारणले गर्दाखेरि नै म अहिलेसम्म यति उमेरसम्म गइराखेको छु, जस्तो अझै म जान्छु भन्ने मलाई लाग्छ।
ओखलढुङ्गामा
किनभने मलाई कुनै पनि रोग छैन। हेर्नुहोस्, हेर प्रोस्टेटको अलिकति सम्भावना छ, औषधि खाइरहेको छु, अरू कुनै केही औषधि खानु परेको छैन मैले अघि। त्यस कारणले तपाईँको शुभेच्छा लागिराख्नेछ। श्री पशुपतिनाथले तपाईँको सदिच्छा शुभेच्छा मलाई पुरा गर्नेछन् पशुपतिनाथ भगवान्ले।
मैत्री संवाद यहीँ अन्त्य हुन्छ। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्कार।